मैले भ्यूहरूको पनि भिडियोहरू गर्दै बिस्तारी बिस्तारी हिँड्दै हामी तल झऱ्यौँ सबैजना भएर।
तल बिस्तारी झर्दै झर्दै भ्यूहरूको भिडियो गर्दै गर्दै हामी चाहिँ तलसम्म आइपुग्यौँ। त्यो दिन चाहिँ अलि अँधेरो भएको भएर भ्यू त्यति क्लियर देखेको थिएन, नत्र भने घाम लागेको भए चाहिँ एकदम राम्रो भ्यू देखिने रहेछ।
तल झर्ने बित्तिकै दाईहरू चाहिँ यसो पहाडतिरको भिडियो फोटो खिच्ने भनेर चाहिँ दाईहरू स्कुटरमा सुइकिहाल्नुभयो अलि पर। हामी पनि निस्किहाल्यौँ।
हामीलाई चाहिँ अझै फोटो भिडियोले नपुगेर अझै अलि पर पुग्ने बित्तिकै फोटो र भिडियो खिच्न थाल्यौँ। अनि यता दाईहरू चाहिँ हामीलाई कुरिराख्नु भएको थियो, कतिखेर फोटो खिचेर भ्याउँछन्, भिडियो गरेर भ्याउँछन् भनेर। अनि मम्मीले मेरो भिडियो गरिदिइराख्नु भएको थियो। त्यसपछि मम्मीले म पनि चलाएको जस्तो गर्छु, तैँले मेरो पनि भिडियो गर्दैन भन्दै हुनुहुन्थ्यो। अनि त्यही भएर मैले मम्मीको पनि भिडियो गरिदिएँ। त्यसपछि अब हाम्रो फर्किने कार्यक्रम सुरु भयो अनि हामी चाहिँ फर्किन लाग्यौँ। यस्तो।